दर्शकवृन्द, माघे संक्रान्तिदेखि प्रदर्शनमा आएको बल्छी धुर्वे स्टारर फिल्म गोबर गणेशले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै फिल्मको आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले उनका अलावा वर्षा शिवाकोटी, पूजन घिमिरे, पदम तामाङ, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी, त्यसैगरी शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन रहेको छ। बल्छी धुर्वे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा उनकै लगानी छ। चलचित्रलाई पहिलो दिन माघे संक्रान्तिको बिदाको दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोचका साथ श्री वेङ्कटेश एन्टरटेनमेन्टले वितरण गरेको थियो। उक्त दिनबाट अन्य दुई नेपाली फिल्म पनि प्रदर्शनमा आएका थिए। एकै दिन तीनवटा फिल्म क्ल्यास हुँदा दोस्रो सर्वाधिक सो यही फिल्मले प्राप्त गरेको थियो। चलचित्रले कमाइको मामला पनि पहिलो दिन दोस्रो स्थानमा थियो भने हिजोबाट पहिलो स्थानमा आएको छ। हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 2 दिनमा 12 लाख हाराहारीको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन 105वटा सो प्राप्त गरेको थियो। चलचित्रले सो सुरु हुनभन्दा अगाडि लगभग 3,41,960 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको थियो। चलचित्रले आज देशव्यापी रूपमा लगभग आधा दर्जन जति सोहरू हाउसफुल पनि गरेको छ। हो दर्शक महानुभावहरू, अन्य केही सोच पनि हाउसफुल हुने तर्खरमा रहेका छन्। चलचित्रले बक्स अफिसमा आज शनिबार बिदा भएका कारणले गर्दाखेरि कम्तीमा पनि 7 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझै चलचित्रको इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा माथि पनि जान सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।